चाहिँ हामी चाहिँ यहाँ सेती जाने प्लान भएर चाहिँ जान लाग्यो। ल अब चाहिँ त्यहाँ गएर हल्का बाइकमा गएर चाहिँ सरसामानहरू हल्का किनेर चाहिँ चल्दैन विचार छौँ है। ओके अब गाइस बाटामा भेटौँला। ल हामी चाहिँ यहाँ पसल आइपुगेको छ। यहाँबाट चाहिँ चट्ट हल्का सामानहरू किनेर जाने। यहाँ के छ बोस? डेमसेट फिसिङ टुल्स। हजुरहरूलाई के सामान चाहियो भने चाहिँ यहाँ आउन सक्नुहुन्छ है त। हामीले चाहिँ अहिले टक्क मगरेतिर टिपेर भयो एक झोला मगरे टिम चाहिँ यो किरा है, यो माथि ठ्याक्क तलपट्टि यस्तो लोकेसन। अहिले हामी चाहिँ यहाँ तिनजना छौँ, नयाँ नयाँ अनुहार परेको इरे भाइ दुईजना छ, तिनजना। ल है त अब वहीँ स्पोटमा गएर भेटौँ। ल ल गाइस हामी चाहिँ अहिले झर्दैछौँ। यो सिजनको चाहिँ मेरो फर्स्ट सेतीमा झर्दै हो, दुईजना लिएर। स्पोट चाहिँ यस्तो छ है। यहाँबाट तलतिर जाने हो, अब यहाँबाट चाहिँ खेल्दै खेल्दै जाने हो। हेरौँ कहाँ पर्छ माछा होइन। कहाँ फेरि अनि परेको छ क्या झर्नलाई। गुल्टे भन्दा गुल्टे हाल्यो फेरि। यसो हेर्दै हेर्दै जानु पऱ्यो। ल स्पोट सेती रिठे पानी। ल हामी चाहिँ अहिले स्पोटमा आइपुग्यो। रडै हो, हान्ने चाहिँ यहीँ मुनि हो। मैले चाहिँ हेरौँ माछा पऱ्यो गाइज। छ त किन अगाडि निकाल्छु होला म।
ओए मैले पनि जाने के। किलरहरूसँग कहाँ सकिन्छ हामी? किलरहरूसँग कहाँ सकिन्छ?
दिएन।
म कस्तो खेला। ओए गुड सट, गुड सट।
ल गाइस 3 पाउको कपर मासिर है त, नयाँ नयाँ भएर आएको छ। यहाँ हान्दैछ माछाले, ठुङ्गै छ अझै, यसले यहाँ बनाउँदैछ। एउटा त्यहाँ थापेको छु, हेरौँ कस्तो हुन्छ। मैले तिनवटा लिएर त दुइटा पो थापेर बसेको अहिले। एउटा चाहिँ अब ऊ त्यो कुनामा थापेको जस्तो लाग्छ, पानी चाहिँ जस क्लियरै छ। त।
ए
हामीले युज गरेको चाहिँ मगर किरा है, मगर किरा यस्तो है। एउटा बल्छीमा हुक चाहिँ यो हो। अब हेरौँ कति पर्छ, दुइटा त परिसक्यो। सोल्टीले अर्को आयो। ल अब यहाँ चाहिँ माछा परेन, हामी चाहिँ अब यहाँ तल जानु लाग्यो।
माछा यहाँ चाहिँ यति दुइटा पऱ्यो है। यहाँबाट तल जाने, अब योभन्दा तल जाने, त्यहाँदेखि राम्रो ठाउँ। लोकेसन यो दोस्रो लोकेसन पुल्चोकको मुनि। माछा नपरेर लोकेसन चाहिँ चेन्ज भएको रहेछ। त्यहाँ आएपछि चाहिँ दुइटा पऱ्यो, त्यहाँ चाहिँ खासै माछा परेन, त्यही भएर फेरि यता। ल लोकेसन चाहिँ यस्तो छ है केटा हो। लोकेसन यस्तो छ, आउनु भए आयो भने केटा हो। माछा चाहिँ लगाइरह। आज चाहिँ हल्का पानी सफा छ, त्यही भएर चाहिँ हल्का हल्का खाइरह माछाले। कतले पऱ्यो। सेतो के माछा भर्खरै परेको क्या यो चाहिँ कतले माछा जे होस् लगाइरह। कतले भन्नु भयो। कतले गाइस, कतले परिरहेछ यो माछा मिठो परिरह। यसरी उड्नुपर्छ है यो नगरिकन।
ए भगवान, माछा परेको हालत। ए माछा कत्ले। यो माछा त लगाइराखेँ त फेरि अर्को ठुङ्गिहाल्यो यार। सानो पऱ्यो यार। सानो माछा। आज त माछै माछा के छ। माछा चाहिँ फाटाफुट्टा लगाइराखेको केटा। माछा यहाँ छ, यहाँ छ, यहाँ यसमा नअटेर यसमा राखेको। एउटा ठुलो 3 पाउको छ यो चाहिँ। कत्ले। सानो परेको छ कत्ले। ल गाइस, आजको चाहिँ माछा यही हो। यो 3 पाउको छ होइन, 1 पाउ, 1 पाउ, 1 पाउ सानो छ। गरेर लगभग 2 किलो पुग्न पुग्यो होला। अब चाहिँ यहाँ चाहिँ माछा लागेन, अब तल जान लाग्यो। तल योभन्दा तलपट्टि हेरौँ कस्तो हुन्छ होइन। लोकेसन खोज्दै हिँडेछु म चाहिँ अहिले। त्यहाँ माछा नपरेर अब हेरौँ। यहाँ एकजना त रहेछ, दुईजना, तिनजना। ल है त। ओइ के रे? केटाहरू पुरा यहीँ आउँदैन नथाहा पाउने यार। न्यू स्पोटमा परिहालेको छ एउटा।
है त। स्पोट चाहिँ यस्तो छ। ल गाइस, माछा पऱ्यो फेरि एउटा। ओ हो हो, अर्को नि पऱ्यो गाइस। माछाले त भरि खान्छ यहाँ, दामी खान्छ माछाले, हान्ने बित्तिकै आयो क्या दुईचोटि। माछा हेरौँ न कत्ले कप्पर माछतिर है, राम्रो साइज छ। जे होस् यो रड हान्न चाहिँ हान्दा हान्दा तानिदिइराखेको कि। ल अब चाहिँ लास्ट लास्ट हो यहाँ चाहिँ होइन, यो लास्ट जक्सन हो। अब केटाहरू पनि यहाँ भेटियो। अब हेरौँ, अब यहाँबाट चाहिँ घरतिर लाग्ने हो, घरतिर सकियो। अब अहिले चाहिँ हाम्रो फिसिङ चाहिँ यति नै भएको छ। र अब चाहिँ हामी लागेको बाटोतिर ब्याग स्याग गरेर। बाटो चाहिँ फेरि खतरा छ नि फेरि। यस्तो यस्तो बाटो आउनुपर्छ, गाह्रो छ माछा मार्नु चाहिँ गाह्रो छ। ल गाइस, अहिलेलाई चाहिँ हाम्रो फिसिङ भ्लग चाहिँ यहीँ सकिएको छ है त। जति पनि नयाँ हुनुहुन्छ र सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला त गाइस। Bye bye. ल गाइस, अब हाम्रो चाहिँ यहीँ एन्डिङ भयो। माछा चाहिँ हाम्रो चाहिँ होइन, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ 10 11 12 13 14वटा माछा पऱ्यो। यो सबै गरेर चाहिँ 2 किलो ओभरै होला होइन। ल यति नै हो त गाइस।